सो आजको क्लासमा हामीले के पढ्न आँटिरहेछौँ अरे त? भ्याट। भ्याटको मिनिङ के अरे त? Value added tax. So let's recap what we have learn in class 8, okay? So हामीले क्लास 8 मा मार्क प्राइस र डिस्काउन्टको बारेमा पढ्यौँ कि पढेनौँ त? भ्याट र एसपी विथ भ्याटको बारेमा पढ्यौँ कि पढेनौँ त? सो मार्क प्राइस भनेको के हो त? यस्तो प्राइस हो जुन चाहिँ सपकिपरले फिक्स गरेको हुन्छ, त्यसलाई के भनिन्छ त? मार्क प्राइस भनिन्छ। ओके, सो मार्क प्राइस निकाल्नको लागि चाहिँ हामी के गर्न सक्छौँ र त्यसको रिलेटेड फर्मुलाजहरू के के छन् त हामी डिस्कस गरौँ है त सुरुमा। So first of all discount. Discount भनेको चाहिँ मार्क प्राइसमा दिइन्छ। Okay, so discount amount is equal to discount percent of MP. For example, यदि हामीले कुनै पनि सामान चाहिँ मार्क प्राइस 100मा लिएको देखेको छौँ भने त्यसमा 10% डिस्काउन्ट छ भने कति रुपियाँ डिस्काउन्ट हुन्छ? 10% अफ 100, जुन भनेको कति आउँछ? 10 रुपिज आउँछ। 200 छ भने त्यसको 10% कति आउँछ? 20 रुपिज आउँछ। जुन चाहिँ हामी केबाट निकाल्छौँ त? मार्क प्राइसबाट निकाल्छौँ। ओके, सो त्यस पछाडि सेलिङ प्राइस निकाल्ने फर्मुला के हो त? Mark price minus discount percent of MP. यो डिस्काउन्ट पर्सेन्ट अफ एमपी गर्यो भने के निक्लिन्छ? Discount amount. So MP minus discount amount भनेको के रहेछ फर्मुला? सेलिङ प्राइसको, इजन्ट it? त्यस पछाडि डाइरेक्ट फर्मुला मैले यहाँ लेखिदिएको छु। यो फर्मुला क्लास 8मा पनि हामीले एप्लाई गरेको थियौँ। SP is equal to MP bracket open 100 minus discount percent divided by 100. यदि क्वेसनमा तिमीहरूलाई 10% दिएको छ भने यहाँ चाहिँ भ्यालु कति मात्रै हाल्नु पर्यो? 10 मात्रै हाल्नु पर्यो। ठिक छ, त्यसरी हामी क्यालकुलेट गर्न सक्छौँ। त्यस पछाडि डिस्काउन्ट पर्सेन्ट निकाल्ने फर्मुला के हो त? Discount divided by MP into 100 percentage. यो भनेको लगभग प्रोफिट पर्सेन्ट जस्तै फर्मुला छ कि छैन त? प्रोफिट पर्सेन्ट निकाल्ने फर्मुला के हो त? Profit divided by CP into 100 percentage. So profit के को टर्म्समा दिइन्छ? सिपी को टर्म्समा हो। त्यस्तै डिस्काउन्ट चाहिँ के को टर्म्समा दिन्छौँ त हामी? एमपी को टर्म्समा दिन्छौँ। त्यही भएर डिस्काउन्ट डिभाइडेड बाई के गर्नु पर्यो हामीले यसमा? एमपी गर्नु पर्यो। Now VAT and SP with VAT. So VAT भनेको चाहिँ यस्तो एउटा ट्याक्स हो जुन चाहिँ सामानहरूमा हाम्रो नेपाल गभर्मेन्टले अथवा भनौँ आइआरडीले चाहिँ यो ट्याक्स के गर्छ त? कलेक्ट गर्छ। Do you know the full form of IRD? What is it? Inland Revenue Department. Okay, यसले नै कलेक्ट गर्छ भ्याट। ठिक छ। सो जुन एसपी आउँछ, अब त्यो एसपीमा चाहिँ अब हामी के गर्छौँ त? भ्याट लगाउँछौँ। सो भ्याट एमाउन्ट भनेको rate of VAT into selling price. त सेलिङ प्राइस भनेको यहाँ डिस्काउन्ट घटाइसकेपछि आउँछ नि जुन सेलिङ प्राइस हो, त्यसमा लगाइन्छ। अब एसपी विथ भ्याटको फर्मुला के हुने भयो त? SP plus VAT percent of SP. यो भ्याट पर्सेन्ट अफ एसपी गरेपछि के आउँछ? भ्याट एमाउन्ट आउँछ। ओके, त्यस पछाडि actual SP is equal to MP minus discount percent of MP भनेको हामीले माथिबाट लेखेको। ओके, यो फर्मुला भनेको चाहिँ हामीले माथिको लेखेको है। अब यो एक्चुअल एसपी आइसकेपछि एसपी विथ भ्याटको फर्मुला के हुने भयो त? अब यो एसपी यहाँ लेखियो, यहाँको एसपी है, SP 100 plus VAT percent divide by 100. As I told you before, यहाँनिर यदि 13% छ भने भ्याट पर्सेन्ट हामीले दिएको क्वेसनमा हामी यहाँ कति मात्रै लेख्छौँ त्यो फर्मुलामा? 13 मात्रै लेख्छौँ, किनभने अलरेडी डिभाइडेड बाई 100 भइसकेको छ यहाँनिर। ठिक छ, 13% भनेको 13 डिभाइडेड बाई 100 हो नि त, त्यो अलरेडी डिभाइड भइसकेको छ कि छैन त यहाँनिर? छ। सो यसरी हामी क्यालकुलेसन गर्छौँ। यो भयो हामीले क्लास 8मा सिकेको कुराहरू। ठिक छ, अब क्लास 9मा चाहिँ हामी के नयाँ कुरा सिक्छौँ त? क्लास 9मा हामीले सिक्ने नयाँ कुरा भनेको चाहिँ हामी के सिक्छौँ त भन्दाखेरि कसरी चाहिँ भ्याट अथवा भ्यालु एडेड ट्याक्स चाहिँ कसरी इम्पोर्टरदेखि कस्टमरसम्म आउँदाखेरि लाग्छ त VAT. Okay, so first of all त कुनै पनि एउटा सामानले चाहिँ मेसिनरी आइटम चाहिँ इम्पोर्टरले इम्पोर्ट गर्यो अरे। ठिक छ, जब इम्पोर्टरले इम्पोर्ट गर्छ नेपाल सरकारले त्यतिखेरै भ्याट लगाइहाल्छ 13%। ठिक छ, अब इम्पोर्टरले डिलरलाई बेच्छ कि बेच्दैन त? अब इम्पोर्टरले डिलरलाई बेच्दा मानौँ मैले कुनै एउटा सामान चाहिँ 20,000मा ल्याएँ अरे, कति हजारमा ल्याएँ अरे? 20,000मा। अब 20,000को 13% भनेको कति हुन्छ? 10,000को 13% भनेको 1,300 हुन्छ भने 20,000को 13% भनेको 2,600 हुन्छ क्या। ओके, सो 2,600 के हुने भयो त? लागिहाल्ने भयो ट्याक्स, इजन्ट it? अब इम्पोर्टरले डिलरलाई बेच्दाखेरि मानौँ मैले कुनै पनि सामान 20,000मा ल्याएको छ भने 20,000मा बेच्छु त? बेच्दिनँ। म कतिमा बेच्छु? अब आइडिया लगाउँछु, ए मैले 20,000मा ल्याएँ, हल्का फुल्का त मलाई मार्जिन राख्नु पऱ्यो, म मार्जिन कतिको राख्छु? 5,000को मार्जिन राख्छु। अब प्राइस कति भयो त?
25,000 भयो कि भएन? भयो। अब त्यो 25,000को फेरि के हुन्छ? 13% ट्याक्स कसलाई लाग्छ? डिलरलाई लाग्छ। अब फेरि डिलरले होलसेलरलाई बेच्दाखेरि जतिमा आएको त उसले किनेछ त्यही बेच्छ त? फेरि बेच्दैन। फेरि के गर्छ? उसले पनि हल्का मार्जिन राख्छ। अब 3,000 जतिको मार्जिन राखौँ होला भन्छ। अब हेरे, 20,000मा ल्याएको सामान 25,000 भयो। 25,000मा ल्याएको फेरि सामान 3,000 छ भने 28,000को भइसक्यो कि भइसकेन त? त्यो भ्याटदेखि बाहेकको कुरा गर्दैछु है म। फेरि जब डिलरले होलसेलरलाई बेच्छ, फेरि 13% भ्याट लाग्ने भयो, हो कि होइन त? सो फेरि अब होलसेलरलाई कसलाई बेच्छ? रिटेलरलाई बेच्छ। रिटेलरले फेरि कसलाई बेच्छ? कस्टमरलाई बेच्छ। सो प्रत्येक इन्स्टेन्समा फेरि कति कतिको लाग्दै जान्छ त? 13% भ्याट, 13% भ्याट लाग्दै जान्छ। Okay, understood or not? So यसको मतलब जब यहाँबाट 13% लाग्यो, फेरि यहाँबाट 13%, फेरि यहाँबाट 13%, फेरि यहाँबाट 13%, सबैबाट 13-13% क्यालकुलेट गरिन्छ त? नो। ओके, नो, त्यसो चाहिँ गरिँदैन। फर इक्जाम्पल, मैले एउटा कुनै सामान ल्याएँ अरे 1 लाखको, ठिक छ? त्यसको 13% भने कति हुन्छ? 13,000। ओके, कति हुन्छ अरे? म इम्पोर्टर छु अरे, ठिक छ? मैले सामान इम्पोर्ट गरेँ अरे। हाम्रो प्रियस भाइ चाहिँ के छ अरे? डिलर छ अरे। ओके, अब मैले 1 लाखको सामान ल्याएँ भने त मलाई 13,000 लाग्यो कि लागेन त? त्यो त भ्याट हो कि होइन त? सो 13,000, 1,13,000 भयो कि भयो नि त? त्यसको भ्यालु भनेको त एसपी विथ भ्याट भयो। त्यो 13,000लाई साइडमा राख्नु एकछिन। ओके, 13,000 चाहिँ यहाँ साइडमा उडिरहेको छ अरे। अब 1 लाखमा किनेको सामान होइन, प्रियसले फेरि 1 लाखमै, प्रियसलाई फेरि म 1 लाखमै बेच्छु त? बेच्दिनँ। अब म के गर्छु त भन्दाखेरि भने 1 लाखको सामानको अलिकति म के गर्छु त, त्यसमा प्राइस इन्क्रिज गराइदिन्छु। प्राइस इन्क्रिज गराउँदाखेरि त्यो 1 लाखको सामानलाई म कति बनाउँछु त? 1,10,000को, ठिक छ? जब मैले यहाँनिर 1 लाखमा सामान किने, टोटल त कति तिर्नु पर्यो त? मैले 1,13,000 तिर्नु पर्यो कि परेन? अब मैले सामान कतिको बनाइदिएँ अरे त उसलाई बेच्नको लागि चाहिँ? 1,10,000 बनाएँ अरे। अब यसको दाम, ठिक छ? अब 1,10,000मा 13% लाग्ने भयो कि भएन त? 1,10,000को 13% कति हुन्छ क्यालकुलेट गरेर त नानी हो। 0.13 into 1,10,000 गरेर त कति आउँछ? 0.13 into 1,10,000 गर्दा कति आएको? कति आयो? एकचोटि ल्याउ त क्यालकुलेटर।
1,04300.
0.13 into 1,10,000 गर्दाखेरि कति आयो त? 14,300 आयो कि आएन त? सो डिलरले चाहिँ कति तिर्नु पर्यो त यहाँनिर ट्याक्स? 14,300 हो कि होइन त? अब यो 13,000 र 14,000 जोडिन्छ त? यो टोटल दाम त 1,13,000 भयो, जसमध्ये 13,000 चाहिँ ट्याक्स हो नि त उसले तिरेको। सो यहाँनिर प्राइस दिएको, यहाँनिर हामी ट्याक्स लेखौँ, ठिक छ? सो बेसिकल्ली यहाँ 13,000 ट्याक्स तिर्नु पऱ्यो कि परेन त इम्पोर्टरले? पऱ्यो। अब इम्पोर्टरले डिलरले बेच्दाखेरि उसले त दाम कति फिक्स गरेको छ त? 1,10,000। 1,10,000को ट्याक्स 13% भनेको कति हुँदो रहेछ त? 14,300। अब यो 13,000 पनि 14,300 पनि आइआरडीलाई बुझाउने हो त? नो। अब के गर्छ भने इम्पोर्टरले 13,000 तिरेछ कि छैन त अलरेडी? अब डिलरबाट उसले के गर्छ? 14,300 लिन्छ। ओके, 14,300 मध्ये 13,000 चाहिँ उसले आफूले राख्छ, किनकि उसले त अलरेडी आइआरडीलाई बुझाइसकेको छ। बुझाइसक्यो कि सकेन त? अब यसबाट 13,000 सब्ट्र्याक्ट गरिसकेपछि कति आउँछ त भन त नानी हो? 1,300 आयो कि आएन त? हो, त्यो 1,300 एक्स्ट्रा चाहिँ कसले तिर्ने भयो त? अब डिलरले तिर्ने भयो। ओके, डिलरले तिर्न चाहिँ 14,300 नै तिर्छ कि त इम्पोर्टरले म एकछिनमा ट्याक्स तिर्छु भनेर 13,000लाई त्यत्तिकै राखेर डाइरेक्ट उसले 14,300 लगेर आइआरडीलाई बुझाउँदा पनि भयो, अथवा उसले अलरेडी तिरेछ भने के गर्न सक्यो त? यहाँबाट उसले 13,000 आफूले राख्न पायो कि पाएन त? सो लिटरली भन्नुपर्दा इम्पोर्टरले ट्याक्स तिर्दो रहेछ त? तिर्दैन रहेछ। त्यो त कहाँबाट उठाउँदो रहेछ? डिलरबाट उठाउँदो रहेछ। त्यही चेन कन्टिन्यू हुन्छ क्या। अब 1,10,000मा किनेको सामान त 1,10,000मा त फेरि होलसेलरलाई बेच्दैन, कतिमा बेचिदिन्छ? अब 1,20,000मा बेचिदियो अरे मानौँ। अब 1,20,000को 13% कति हुन्छ नानी हो? 0.13 इन्टु 1,20,000 गरियो भने कति हुँदो रहेछ? 15,600 हुँदो रहेछ कि रहेछ त? अब 15,600 चाहिँ फेरि थपेर जाने हो कि फेरि के गर्छ अब है? अब डिलरले के गर्छ? उसले तिरेको थियो नि 14,300, त्यो आफ्नो राख्छ अब, हो। अब त्योदेखि एक्स्ट्रा कति रहेछ? 14,300देखि 15,300 भनेको 1,000, 15,600 भनेको 1,300 एक्स्ट्रा भयो कि भयो नि त? भयो। त्यो 1,300 एक्स्ट्रा फेरि के गरिदिन्छ त? अब फेरि त्यो 1,300 चाहिँ अब एक्स्ट्रा रूपमा चाहिँ होलसेलरबाट गयो त्यो।
अब उसले 14,300 त डिलरले आफ्नो राख्न पायो कि पाएन त? सो यहाँबाट के थाहा भयो? जब इम्पोर्टरले डिलरलाई बेच्छ, आफ्नो इम्पोर्टरले ट्याक्स फिर्ता पाइहाल्दो रहेछ। जब डिलरले फेरि कसलाई बेचिदिन्छ? होलसेलरलाई बेच्छ, आफ्नो ट्याक्स फिर्ता पायो कि पाएन त डिलरले? अब जब होलसेलरले रिटेलरलाई बेच्छ, उसले पनि तिर्छ होला नि त ट्याक्स, त्यो पनि फिर्ता पाउने भयो कि भएन त? अब होलसेलरले जब रिटेलरले कस्टमरलाई बेचिदिन्छ, फेरि रिटेलरले पनि पायो कि पाएन त आफ्नो ट्याक्स फिर्ता? पायो। सो बेसिकल्ली हामीले यसबाट के बुझ्न सक्छौँ भने ओभरअल ट्याक्स भनेको कसले तिर्दो रहेछ त? कस्टमर। लुट्न सके लुट जनता, लुट्न सके लुट भन्छ नि, ठ्याक्कै सबै चाहिँ कोबाट सबै तान्दो रहेछ त पैसा चाहिँ? कस्टमरबाट। यो प्राइस पनि बढ्दै गयो 1,30,000। अब रिटेलरले झ्याप्प खाइदिन्छ नि त फेरि 1,50,000। अब हेर है, 1,50,000को चाहिँ कति हुँदो रहेछ? 13% ट्याक्स निकाल त।
19,500।
19,500 हो। अब हामीले यहाँबाट के बुझ्नु पर्यो भने 19,500 चाहिँ कस्टमरको थ्रुबाट कहाँ जाँदो रहेछ? डाइरेक्टली आइआरडीमा। यो सबै जोडेर चाहिँ आइआरडीमा जाँदैन। बुझ्यौ कुरो? सो यही कुरा चाहिँ हामीले यहाँनिर डिस्क्राइब गरेका छौँ। So to prevent double taxation, VAT already paid will be subtracted from the VAT amount. बुझ्यौ कुरो? सो सब्ट्र्याक्ट हुँदै गयो कि गएन त अघि? सो बेसिकल्ली इम्पोर्टरले डिलरलाई बेच्यो, डिलरले होलसेलरलाई बेच्यो, होलसेलरले रिटेलरलाई बेच्यो, रिटेलरले कसलाई बेच्यो? कस्टमरलाई। अनि ट्याक्स के भयो त? कस्टमरले रिटेलरलाई बुझायो, रिटेलरले यता गयो, रिटेलर यता आयो, डिलरबाट यता गयो, गयो कि गएन त? सो टोटल चाहिँ 19,500 गयो होइन? र उनीहरूले आफूले इन्भेस्ट गरेको भ्याट त उनीहरूले आफू सबै फिर्ता पाए, पायो कि पाएन नि त? त डबल ट्याक्स चाहिँ तिरिँदैन। बुझ्यो यो कुरा? डबल ट्याक्स चाहिँ तिरिँदैन। अब लास्टमा के लेखेको छ त? At the end tax levied is finally collected from consumer. Customer or कन्ज्युमरबाटै के हुँदो रहेछ? टोटल ट्याक्स कलेक्ट गरिँदो रहेछ। बुझ्यो कि बुझेन कुरो? सो यो कुरा चाहिँ नयाँ कुरा हो। अब योसँग रिलेटेड क्वेसन आउँछ क्या। अब हामीलाई सामान इम्पोर्ट गर्छ, सामान इम्पोर्ट गरेपछि प्रत्येकचोटिको ट्याक्स निकाल्नु पर्ने हुन्छ है फेरि अब यसमा। ओके, प्रत्येकचोटिको ट्याक्स निकाल्नु पर्ने हुन्छ र ओभरअल ट्याक्स कति तिर्यो भन्ने कुरा हामीले के गर्नुपर्ने हुन्छ? क्यालकुलेट गर्नुपर्ने हुन्छ। यो चाहिँ नयाँ कन्सेप्टवाला क्वेसन भयो तिमीहरूको क्लास 9 को लागि। अन्डरस्टुड? सो यहाँ देखेको कुराहरू बुझ्यो। अब ट्याक्सहरू, भ्याटहरू चाहिँ कुन कुन कुराहरूमा चाहिँ लाग्दैन त? त्यो कुरा पनि हाम्रो बुकमा दिएको छ। जस्तै ट्याक्स एक्जेम्प्टेड गुड मतलब भ्याट एक्जेम्प्टेड गुड भनेको चाहिँ के रहेछ? एग्रिकल्चरल प्रोडक्ट्सहरूमा ट्याक्स लाग्दैन रहेछ, भ्यालु एडेड ट्याक्स लाग्दैन रहेछ। ओके, मेडिसिनहरूमा, एडुकेसन सेक्टरमा र ट्रान्सपोर्ट सर्भिसेसहरूमा देखि बाहेक अरू डिफ्रेन्ट कुराहरू पनि छ तिमीहरूको बुकमा, जुनमा चाहिँ के हुन्छ त? ट्याक्स लाग्दैन। जस्तै live animal and animals and animal product, agricultural inputs, medical and similar health services, books, newspaper, artistic and caving services, passenger goods and transportation services, etcetera. I don't need to tell more about it, isn't it? So यस्तो कुराहरूमा चाहिँ के हुँदो रहेछ त? भ्याट लाग्दैन रहेछ अथवा भ्यालु एडेड ट्याक्स लाग्दैन रहेछ। सो ओभरअल कुराहरू बुझ्यौ तिमीहरूले? सो यहाँबाट हामीले पुरानै फर्मुलाहरू बुझ्यौँ, यो पुरानै फर्मुलाहरू एप्लाई हुन्छ। कन्सेप्ट चाहिँ यहाँ नयाँ कुराहरूको कन्सेप्ट चाहिँ यहाँ दिएको छु मैले। Okay, how tax is collected and how tax flows from customer, retailer, wholesaler, dealer and finally to importer, and how this tax is collected by IRD भन्ने कुरा चाहिँ हामीले यो लेसनमा बुझ्यौँ। बुझ्यो कि बुझेन? This much for today.